दर्शकबिन नमस्कार, निदान हेडलाइन 20मा स्वागत गर्छु म केशव कण्डेल। सुरु गरौँ देश विदेशका मुख्य समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा फागु पूर्णिमाको शुभकामना व्यक्त। शिशिरपछि आउने वसन्त ऋतुमा फुलहरू फुल्ने तथा चराहरूको चिरबिर आवाजलाई वातावरण रमाइलो बनाउने उल्लेख। होली पर्वका अवसरमा हुने विकृतिलाई निरुत्साहित गर्दै सभ्य रूपमा होली मनाउनु पर्ने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको धारणा। होलीले आपसी सद्भाव, भातृत्व एवं विविध रङहरूको मिश्रण जस्तै एकताबद्ध भई अघि बढ्ने प्रेरणा दिने विश्वास व्यक्त। सरकारले अग्रिम जमानतको व्यवस्था गर्ने कानुन तयार गर्न लागेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाद्वारा जानकारी। कुन कुन मुद्दामा अग्रिम जमानत लिने व्यवस्था गर्ने हो त्यस विषयमा छलफल भइरहेको जानकारी। कहिले एमाले र कांग्रेससँगै गठबन्धन गर्दा उनीहरूको रोग सरेकाले अब त्यो गल्ती जनतासँग माफी मागेर मैदानमा आएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। विगतमा मजदुर किसानसँग केही सम्बन्ध कमजोर भएकाले अब त्यसलाई सुधारेर जाने तर हिंसात्मक होइन, शान्तिपूर्ण अभियान चलाउने जानकारी। संघीयता सहितको गणतन्त्रको विकल्पमा अरू कुनै शासन व्यवस्था नरहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको भनाई। दुई ठूला राजनीतिक दल मिलेर वर्तमान सरकार बनेकाले यो सरकारलाई अल्मलाएर बस्ने छुट नभएको स्पष्ट। पछिल्लो समयमा नागरिकहरूमा असन्तुष्टि बढेकाले यसलाई सरकार र नेताले गम्भीर भएर सोच्नुपर्ने नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। अहिलेसम्म चर्चामा रहेका काण्डहरूको र नेताका सम्पत्ति छानबिन गर्न उच्चस्तरीय छानबिन समिति बनाएर अघि बढ्न तयार हुनुपर्ने धारणा। सरकारले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धमा अध्ययन गर्दै सरकारले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धमा अध्ययन गर्ने भन्दै फेरि आयोग गठन। यसअघि पनि 2079 र 80मा यही विषयमा अध्ययन गर्न र सुझाव दिन भन्दै आयोग कार्यदल बनेको थियो। विपक्षी दलहरूले संसदहरूद्वारा सार्वजनिक लेखा समितिको बैठक बोलाउन माग। छलफलका लागि अनेक विषय रहेको तर बैठक नराखेको भन्दै विपक्षी दलहरूले सभापति ऋषिकेश पोखरेलद्वारा ध्यान आकर्षण। अन्य रोगको तुलनामा मृगौला रोगका कारण मानिसको मृत्यु हुने दर विश्वमा नै बढ्दो क्रममा। सरकारी स्तरबाट मृगौला रोग र रोकथामबारे समुदाय स्तरमा सचेतनामूलक कार्यक्रम पुर्याउनु पर्ने। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 10 2081 को माध्यमिक शिक्षा परीक्षा एसईईको तयारी पुरा भएको जानकारी। आगामी 7 चैत्रमा हुने परीक्षाका लागि प्रश्नपत्र र उत्तर पुस्तिका केन्द्रमा पुगिसकेको र केही ठाउँमा पुग्ने क्रम जारी। धादिङको नीलकण्ठ बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन सोबिउको चुनावमा अनिश्चितकालका लागि स्थगित। निर्वाचन समितिका संयोजकले नै राजीनामा दिए। न्यायालयमा मुद्दा फर्स्यौट दर आर्थिक वर्ष 2080-81मा 11.36%ले बढेर 58.24%ले पुग्यो। सर्वोच्च र मातहतका अदालत तथा न्यायाधिकरणमा नयाँ र पुराना गरी 3,88,357 मुद्दा रहेकामा 2,26,185 मुद्दा फर्स्यौट गरिए। नेपालमा जथाभावी रूपमा विद्युतीय सवारी साधन आयात हुन थालेको भन्दै सरकार नयाँ मापदण्ड बनाउने तयारीमा। विद्युतीय सवारी साधनहरू उपभोक्ताको हितभन्दा पनि नाफामा आधारित भइरहेको भन्दै सरकारले मापदण्ड तोक्ने। माघ मसान्तसम्म सिन्दुर बाहेकको रङको कुल आयात 40,48,57,000 रुपियाँ पुग्यो। यसबाट 8,07,73,000 रुपियाँ राजस्व सङ्कलन। चैत महिनादेखि लागू हुने गरी वाणिज्य बैङ्कहरूले नयाँ ब्याजदर सार्वजनिक। 20 वाणिज्य बैङ्कहरूमध्ये 17 वाणिज्य बैङ्कले फागुन महिनाकै ब्याजदरलाई निरन्तरता दिए। अब अन्तर्राष्ट्रिय हेडलाइनहरू। नेपालमा अमेरिकी अनुदान सञ्चालित 34 कार्यक्रम खारेज। अमेरिकी सहयोग नियोग अन्तर्गत नेपालमा सञ्चालित 32,49,29,516 अमेरिकी डलर रोकियो। पाकिस्तानको बलुचिस्तान प्रान्तमा सशस्त्र विद्रोहीहरूले रेलमा आक्रमण गरेर बन्धक बनाएका मध्ये कम्तीमा 300 यात्रु बन्धक मुक्त। बन्धक मुक्त गराउने क्रममा 33 विद्रोही मारिए। अब खेलकुद हेडलाइनहरू। थ्री स्टार क्लबले 9औं संस्करणको रम्फम विराट गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जित्यो। शहीद स्मारक A division league champion Sahaj boys युनाइटेडलाई 2-0ले पराजित गर्दै थ्री स्टार च्याम्पियन। लुम्बिनी प्रदेशमा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले दोस्रो जित निकाल्यो। लुम्बिनीले गण्डकी प्रदेशलाई 14 रनले हरायो। अब मौसम हेडलाइन। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। यसको प्रभावले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने हुँदा त्यसबाट हुन सक्ने असरबाट समेत बच्न आवश्यक उपायहरू तथा सतर्कता अपनाउनु हुन अनुरोध। हस्त, आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
काठमाडौँमा भन्दा पनि सस्तो कपडा अब होलसेल मूल्यमा पोखरामै। बच्चादेखि बुढासम्म, विद्यार्थीदेखि कर्मचारीसम्म, लेडिज एन्ड जेन्ट्स सबैलाई मिल्ने, शिरदेखि पाउसम्म जस्तो खोज्यो त्यस्तै पाइने फेन्सी कपडाको होलसेल पसल हरिओम सप्लायर्स पोखरा, पन्थी गल्लीबाट पराजुली गल्ली जाने बाटोको बिचमा। प्रोपाइटर मनिन्द्र प्रसाद पटेल हरिओम। सम्पर्क 9856061623, 9801190121।